नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, कल कारखाना तथा उद्योगको स्थापना हुनु भनेको विकासको संकेत हो र यसले देशको समग्र अर्थतन्त्रमा सेवा पुर्याउँछ। कल कारखाना स्थापनाले मुलुकको विकास हुनुका साथै स्थानीय स्तरमा रोजगारीको सिर्जना पनि गर्छ। तर तिनै उद्योगहरूबाट निस्कने फोहोर तथा रसायनको उचित व्यवस्थापन हुन नसके त्यो अभिशाप पनि बनिदिन्छ। हो, त्यस्तै एउटा उदाहरण लिएर उपस्थित भएका छौँ आज। कुरा बाँकेको नेपालगञ्ज नजिकै खजुराको हो, जहाँ आजभन्दा 3.5 दशक अघि स्थापना भएको एउटा डिस्टिलरीले स्थानीय स्तरमा गम्भीर समस्या निम्त्याएको छ। डिस्टिलरीबाट उत्पन्न हुने फोहोर व्यवस्थापन नहुँदा स्थानीय तहमा दुर्गन्ध त फैलिएको छ नै, सयौं बिघाको खेतीबाली समेत नष्ट भएको छ। बाँकेको खजुरा स्थित यो प्रणाली डिस्टिलरी गृहले ओगटेको क्षेत्रफल त्यति धेरै छैन, तर यो डिस्टिलरीको प्रभाव क्षेत्र निकै ठूलो छ र वरपरका बस्तीहरू यसबाट आजित बनेका छन्। कारण डिस्टिलरीबाट निस्कने फोहोरको उचित व्यवस्थापन भएको छैन। खास गरी यहाँबाट निस्कने दूषित र दुर्गन्धित पानीले वरपर नाक थुनेर हिँड्नुपर्ने अवस्था छ। हिँड्नुपर्ने मात्रै भए पनि हुन्थ्यो, यहाँ त आसपासमा बस्ती नै छ अनि रात दिन यही डिस्टिलरीको नमिठो र दूषित गन्ध सहेरै बस्नुपर्ने बाध्यता छ। यतिसम्म पनि सहेरै बसेका छन् स्थानीयवासीहरू। तर उद्योगबाट निस्किएको रसायनयुक्त फोहोर पानीले बाली नाली नै नष्ट गर्दा भने स्थानीयलाई असह्य भएको छ। अहिले मात्रै होइन, वर्षौंदेखि उद्योगबाट निस्किएको दूषित पानीले खेतीबाली प्रभावित हुँदै आएको छ। तर यसपटक सयौं बिघामा लगाइएको धान र मकै प्रभावित भएको छ। उद्योगबाट निस्किएको फोहोर सिधै नजिकै रहेको किरण खोलामा मिसाइएको छ र सयौं बिघामा सिंचाई हुने यही किरण खोलाको पानी दूषित भएपछि अवस्था कस्तो बनेको होला। त्यसमाथि निरन्तरको वर्षाले खोलामा बाढी आएको छ। खास गरी बागेश्वरी, सीतापुर, बेलभार, साईगाउँ लगायतका गाविसको खोला छेउका बालीलाई यसले बढी असर गरेको छ। न पशुचरण न घाँसपातको लागि उपयुक्त स्थान नै, न त बाली नै भित्र्याउन पाइने। अनि त्यही खेतीको भरमा जीवन चलाउनु पर्ने किसानहरूको अवस्था कस्तो होला?
यो डिस्टिलरीबाट कमसे कम यहाँबाट हजारौँ बिघाको नोक्सान छ, यहाँ हजारौँ बिघाको नोक्सान छ यहाँ।
तपाईँ कति बिघा?
मेरो अब मेरो नामको जग्गा चाहिँ अब हानि नोक्सानी भएको जग्गा मेरो 23.5 कट्ठा हो। त्यो मध्येमा हानि नोक्सानी अलिक क्लियर भएको चाहिँ 15 कट्ठा नोक्सान छ यहाँ। अनि जुन मैले इन्द्रपुर गाविस स्कुल जग्गाको ठेक्का खाएको थिएँ, हाम्रो यहीँ नै पर्छ, त्यहाँको चाहिँ 6 कट्ठा बिहीन छ। त्यो पनि योभन्दा पनि बिहालत छ अझ फेरि।
धेरै न बालखहरू, पशुहरू, बुढाबुढी जस्तालाई पनि यसले 24 घन्टा न भात खान पाउने गन्धले यसको यो त संसारै भयो छ। तर यो खेती नाली पनि सालियानै यस्तै बनाइदिएको बनाइदिए बनाइदिएको बनाइदिए हामीलाई हत्तु गरायो। 45 सालदेखिबाट अहिलेसम्म कराउँदाखेरि फिल्टर मेसिन राख, अब तेरो फ्याक्ट्री चलाएन फिल्टर मेसिन राख भनौँ, राख्छु मैले भन्नु कहिले पनि नराख्ने गर्दा हामीलाई बहुत सतायो। यसले हामीलाई जति यति दुःख दियो भन्ने यसमा भएन। हाम्रो केही न पशुले खान पाउने, न पशुहरू त्यहाँ जान पाउने, न हाम्रो खेती हुने, हामीलाई धेरै नै रुवायो कि।
बल्ल तल्ल रोपाई गरेको एक महिना बित्न नपाउँदै कतिपय किसानको धान बाली पूर्ण रूपमा नष्ट भएको छ। अहिलेको महँगीमा ऋण गरी गरी लगाइएको बाली राम्रोसँग हुर्कन पनि नपाई हेर्दा हेर्दै नष्ट हुँदा किसानहरू पर्नसम्म मारमा परेका छन्। धेरै धान फलाउला र बेचेर अन्य खर्च समेत टारौला भन्ने होइन, अब त रोपाई गर्दा भएको खर्च नै कसरी उठाउला र त्यति बेला लागेको ऋण नै कसरी तिरौला भन्ने चिन्ताले सताएको छ।
के भयो त? ऊ पानी आउने, रात दिन पानी आउने, ऊ आधा मकै हेर्नुहोस् ल, तपाईँहरूको आँखाले हेर्नुहोस्, त्यो मकै कस्तो छ र त्यो पानी आउने ठाउँमा मकै कस्तो छ मेरो। अब मैले पनि त लगानी लगाएर नोकर राखेर जोताउँछु। त्यो अब त्यो मेरो कति 2 बिस्ता 3 बिस्ता हानि भएपछि मैले मन दुख्दैन। पैसा दिएपछि अब त्यहाँबाट मैले पनि त अब पैसा दिएर मान्छे जोताउनु पर्छ। कसले भने यो खोलेर आफै फुटेर गएको भन्ने, हिजो बिहानबाट खोलेको, रातभरि बास बसेर लेबर 4जना लेबर बसेर बास बसेछ यो सिरा फाल्नलाई। भनेपछि स्टाफ पार्टीले आफ्नो नोकरी पकाउने, आफ्नो छिमेकीलाई के भएको छ भन्ने कुरो नबुझ्ने।
त्यसो त समस्या एक पटकको मात्रै होइन, पटक पटक यस्तै भइरहेको छ। आफूहरूले भोगिरहेको यस्तो समस्या लिएर उद्योग व्यवस्थापन पक्षसँग गुनासो गर्न जाँदा मिठो कुरा पनि सुन्न पाइन्छ, तर व्यवहारमा सधैँ उस्तै छ।
करिब 4-5 सालदेखि उहाँले जहिलेदेखि बनाए त्यसपछि डिस्ट्रिक्टको पानी जुन हो त्यो जथाभावी खोलिदिँदाखेरि यो धानबाली हामीहरू सब रोपाइ गरिसकेका थिएँ। बाढी हुँदाखेरि मैले आफै त्यहाँ थाहा पाएँ, कालो पानी बगिरहेको देख्दाखेरि त्यहाँ गएर थुनेको हुँ। त्यसपछि सोधपुछ गर्दा त्यो कर्मचारीहरूको जिम्मा हो, त्यसपछि उनीहरूले लापरवाहीले गर्दा यस्तो नोक्सान भएको हो, किनकि हामीहरूको यही सान पर्छ, यही हामीहरूको जग्गा जमिन हो, यही जे छ त्यो यही छ हामीहरूको अचल सम्पत्ति भनेको पनि।
उद्योगबाट रसायनयुक्त दूषित पदार्थ निस्कन्छ र त्यसलाई सिधै नालामा या खोलामा मिसाउँदा वातावरणमा पनि प्रभाव पर्छ अनि खेतीबाली पनि नष्ट हुन्छ। यो तथ्य उद्योग व्यवस्थापनलाई राम्रोसँग थाहा छ। सँगसँगै चौपाया र चराचुरुङ्गीमा पनि सोझो असर परिरहेको छ।
दर्शकबिन, बाँकेको खजुरा स्थित रहेको कर्णाली डिस्टिलरीले विगत लामो समयदेखि मदिरा उत्पादन गर्दै आएको छ। मदिरा उत्पादन गर्दा मुनाफा त उसले लिएको छ, तर त्यसबाट उत्पन्न हुने बेकार वस्तु मोलासिस जथाभावी फ्याँक्दा यहाँका किसानहरूको खेतबारीमा पसेर बालीनाली नष्ट गर्नुका साथै वातावरणमा समेत प्रतिकूल असर पार्दै आएको छ।
उद्योगले पारिरहेको सबै नकारात्मक असरको बारेमा उद्योग प्रशासन बेखबर छैन, तर उसले लापरवाही गरिरहेको छ। वर्षामा बाढी आएको मौका पारी महिनौदेखि जम्मा भएको रसायनयुक्त फोहोर खोलामा मिसाइने गरेको छ। फरक यति हो, त्यसको असर कहिले बढी देखिन्छ, कहिले अलि कम देखिन्छ। अहिले पनि त्यही भएको हो। एउटा उद्योगले अपनाउनु पर्ने सबै सावधानी नअपनाउँदा र पालना गर्नुपर्ने नियम पालना नगर्दा समस्या जटिल बनेको छ। यस विषयमा स्थानीय तहबाट पटक पटक आवाज पनि नउठेको होइन, तर सम्बन्धित निकायबाट आवश्यक सम्बोधन भएको छैन। थप चर्चा गर्छौँ, तर यो विश्रामपछि। दर्शकवृन्द, बाँकेको खजुरामा रहेको कर्णाली डिस्टिलरी, जहाँबाट उत्पादन हुने मोलासिस नामक रसायन जथाभावी फैलदा त्यसले स्थानीय जनजीवन र पर्यावरणमा गम्भीर प्रभाव पारेको छ। नजिकै रहेको किरण नाला कालो नाला बनेको छ। आसपासका सयौं बिघा खेतीयोग्य जमिन मरुभूमि बनेका छन् अनि लगाइएका सयौं बिघाका खेती नष्ट भएका छन्। स्थानीय स्तरमा भएको एउटा उद्योग जसले कैयौं स्थानीयवासीलाई रोजगारी पनि दिएको छ, त्यसैले रोजगारी खोसिने डरले स्थानीय स्तरबाट कडा आवाज उठ्न सकेको छैन। अनि उनीहरूको त्यही कमजोरी बुझेको उद्योग व्यवस्थापनले उनीहरूमाथि अन्याय मात्रै गरेको छैन, नियम कानुनको समेत खिल्ली उडाएको छ। वर्षौंदेखि यही पीडामा बाँचिरहेका स्थानीय अब भने खुलेरै विरोधमा उत्रिएका छन्।
बाँकेको खजुरामा रहेको कर्णाली डिस्टिलरी उद्योगीका लागि आम्दानीको ठूलो स्रोत हो। यही उत्पादन हुने पदार्थ बिक्रीबाट वार्षिक करोडौं रुपैयाँ आम्दानी गरिरहेको छ कर्णाली डिस्टिलरी। त्यही उद्योगले स्थानीय 300 जनालाई रोजगारी दिएको छ र देशको राजस्वमा सहयोग पनि गरिरहेकै होला। तर त्यही उद्योग आसपासका बासिन्दा र किसानका लागि रोग पनि साबित हुन थालेको छ।
दर्शकबिन, बाँकेको खजुरा स्थित कर्णाली डिस्टिलरीले विगत लामो समयदेखि मदिरा उत्पादन गर्दै आइरहेको छ। किरण नालाको छेउमा रहेको उद्योगले आफ्नो उद्योगबाट निस्किने बेकार वस्तु नालामा मिसाइदिँदा नालाको जैविक विविधतामा असर परेको छ। यसै नालाबाट सिंचित गरेर नाला छेउछाउका किसानहरूले बाली नाली उत्पादन गर्ने गर्दछन्, तर बेकार वस्तु रासायनिक पदार्थ मिसाइदिँदा यहाँ किरान नाला छेउछाउका खेत बालीहरूमा रहेको अन्नपात, रहेको बालीनाली नष्ट हुँदै गइरहेको छ। नालामा सर्प, भ्यागुता, गङ्गटा केही पनि भेटिँदैनन् र छेउछाउमा रहेका बोट बिरुवा पनि मर्न थालेका छन्।
डिस्टिलरीबाट उत्पन्न बेकारका वस्तु, रसायनयुक्त पानी र फोहोरका कारण उद्योग आसपासको क्षेत्र दुर्गन्धित बनेको छ। यो त भयो यहाँको वातावरणीय असर। यही दुर्गन्धको शिकार बनेका छन् स्थानीयवासी। त्यति मात्र होइन, डिस्टिलरीबाट उत्पन्न बेकारको वस्तु र दुर्गन्धित पानीले सयौं बिघामा लगाइने बालीनाली नष्ट गर्दै आएको छ। धान बाली होस् या गहुँ बाली नै किन नहोस्, मानो रोपेर मुरी उब्जाउने किसानको मेहनतमा तुषारापात हुँदै आएको छ। गाउँ नजिकै रहेको खोलामा रसायनयुक्त पानी मिसिनाले बाली नाली मात्र नभई चराचुरुङ्गी, चौपाया र अन्य पशुपन्छीलाई समेत असर पर्न थालेको छ। डिस्टिलरीबाट उत्पन्न हुने दुर्गन्धले बागेश्वरी, सीतापुर, बेलपुर, साईगाउँ लगायतका गाविसको नाला छेउको बाली नष्ट गर्नुका साथै गाउँहरूमा समेत दुर्गन्ध फैलिएपछि स्थानीय आक्रोशित बनेका छन्। हिउँदमा हावासँगै दुर्गन्ध त वर्षातमा बाढीसँगै रसायनयुक्त पानी खेतका फाँटमा पस्दा बाली नाली नष्ट हुनुका साथै मानव स्वास्थ्यमा समेत समस्या देखिन थालेको छ। कुनै पनि क्षेत्रमा उद्योग सञ्चालन गर्दा त्यसले निम्त्याउन सक्ने वातावरणीय प्रभाव मूल्याङ्कन गरी क्षतिपूर्तिको व्यवस्था समेत उद्योग व्यवस्थापनले गर्नुपर्ने प्रावधान छ। तर यहाँ न त किसान र स्थानीयवासीले क्षतिपूर्ति पाएका छन्, न उद्योगले आधुनिक प्रविधिको प्रयोग गरी वातावरणीय असर कम गर्नेतर्फ सोचेको छ। वर्षौंदेखि स्थानीयवासी तथा किसानले उद्योगकै कारण भोग्दै आएका समस्याका सम्बन्धमा कर्णाली डिस्टिलरी भने यसो भन्छ।
मेसिनरी पार्कबाट पनि अब त्यो मोलासेस बेसमा कालो पानी आउने नै हुन्छ यसको। त्यसलाई कम गर्दै गएर ग्रेनबाट कनिका चामलबाट जति निकाल्यौँ, त्यसबाट फेरि यस्तो प्रदूषण हुँदैन। त्यसो मेसिनहरू पनि स्थापना भइसक्यो। निकट समयमा हामी त्यसैलाई पनि बढी गरेर यसलाई अन्त पार्ने प्रोग्राममा पनि आइसकेको छ। कहिले सार्नुहुन्छ? यो लगभग 6 महिना जतिमा, 6 महिनाभित्रमा। 6 महिनाभित्र के सार्ने? जङ्गल गर्ने हुनाले कनिकाको अनाजबाट चल्ने त यहाँ रहन्छ, यो मोलासेसको चाहिँ छ यहाँ।
6 महिनाको
यो सबै प्रदूषण त्यस्तो उसमा त्यो गर्ने पनि हुँदैन। अरू बेला त जम्मा गरेर राख्छौँ, जम्मा गरेर राखेको हुन्छ, त्यो गन्ध आउने ग्यासको मात्रै हो।
उद्योगबाट उत्पन्न बेकारका वस्तुका कारण नष्ट भएको अन्नबालीको क्षतिपूर्ति किसानलाई उपलब्ध गराइने तथा दुर्गन्धित कालो पानी उत्पन्न हुने उद्योगको युनिट 6 महिना भित्रै अन्यत्र सार्ने कर्णाली डिस्टिलरीले बताए पनि यसप्रति प्रभावित क्षेत्रका बासिन्दा आश्वस्त हुन सकेका छैनन्। वर्षौंदेखि यस्तै आश्वासनमा मात्र बस्नु परेको गुनासो उनीहरूको छ।
गन्न त हामीले रात दिन खाइरहेका छौँ, अब हामी छिमेकी भए पनि गन्ध त खाइरहेका छौँ। अब त्यो पानी हो, त्यो बन्दीबाट पानी चुहेर ऊ मेरो आधा मकै खाएको छ भन्दाखेरि तपाईँलाई सहयोग गरेको छ हामीले भने फ्याक्ट्रीले कुन सहयोग गरेर म महान बनेको छु त यहाँ। हो, जान्ने मान्नेले अलिकति स्टाफ पार्टीहरूले त्यो भनाइराखेको छ कि म तपाईँहरूलाई सहयोग गरेको छु, तपाईँ किन कराउँछु अरे मलाई। फ्याक्ट्रीको सहयोगले म कति नै बनेको छु र यहाँ।
उद्योगलाई वातावरण मैत्री बनाउन आफूहरूले वर्षौंदेखि गरेको अनुरोधलाई व्यवस्थापनले कहिल्यै नसुनेको गुनासो उनीहरूको छ।
यो डिस्टिलरीले पल्टै पल्ट सबै नोक्सान गर्छन् भन्दा भए पनि 3 वर्षको लागि मलाई छुट दिनु रे। म 3 वर्षपछि म फिल्टर गराउँछु, फिल्टर गराए पनि म त्यो पानी त फाल्दैन। हामीहरू त पल्टै पल्ट धानबारी खाइरहेको छ, भन्दा भए पनि 1500 दिन्छ, त्यसमा केही पुग्नेवाला छैन। फेरि कसरी बच्चा बच्ची पाल्ने हामीहरू? जतिपल्ट भन्दा भए पनि मान्दैन। पुरै धान।
के गर्नु पर्यो त अब?
हजुर, के गर्न पर्यो, हामीलाई केही दिन पर्यो नाला अनि नफाल्ने पानी त अर्कै ठाउँ फिल्टर गर्न भनेको नि फिल्टर नगर्दैन, त्यत्तिकै फालिराखेको छ।
के गर्नु पर्यो?
जति भने पनि टेर्दै टेर्दैन। कतिपल्ट हामीहरू गएर बवाल गर्ने, कति भन्ने।
पटक पटक अरूहरूले पनि गुनासो गरे, तर त्यो एक दुईजनाले भन्दाखेरि नटेर्ने मान्छे पर्यो उनीहरू।
धनाढ्य व्यक्ति भएको हुनाले उनीहरूको जबरजस्तीले गर्दा यो गति हामीहरूको भएको हो।
अहिलेसम्म त यसलाई यस्तै कुरा गर्छौँ, जहिले पनि खान्छ यस्तै गर्छौँ, गरिहाल्छु म राख्छु भन्छ, त्यहाँबाट गर्दैन, कहिले पनि गर्दैन। फ्याक्ट्री बन्द नगरे पनि यसले फिल्टर मेसिन गरेर यसको यो वातावरण यो गन्ध नाश गरोस्, त्यसले त्यो नाश गरेर चलाओस्, नभए नचलाओस्।
स्थानीयलाई रोजगारी समेत दिएको उद्योग बन्द गर्नुपर्छ भन्ने आवाज उनीहरूले उठाएका छैनन्। उनीहरू फिल्टर उपकरण जडान गर्नुपर्ने बताउँछन्। एउटा उद्योगका कारण हजारौं किसान तथा स्थानीयको गुजारा
मिल्दैन, फ्याक्ट्री चलाओस्, तर जनताहरूलाई पनि सुविधा दिएर जनताहरूलाई नोक्सान नहोस् त्यो परिपाटीले फ्याक्ट्री चल्न पर्यो। हजुर, सबभन्दा हानि नोक्सान सालिन्दा भएपछि एक होइन, एक साल होइन, दुई साल होइन, सबै कर्णाली बसेपछि क्याम्प क्याम्पमा यस्तो भइरहेको छ। हामीले बहुत समस्या भइसक्यो। इन्द्रपुर गाविस स्कुल जग्गा शुद्ध ठेक्का खाएको छु, त्यहाँ शुद्ध धान पुरा नोक्सान छ। अहिले हजुरले देख्नुहुन्छ हामीहरूको अब यही लाइनबाट हजुरको चाहिँ सबभन्दा मैले यो भन्छु हजुरको, हामीलाई सबभन्दा यो कर्णाली डिस्टिलरीले आफ्नो काम जुन गरिरहेको छ, फ्याक्ट्री चलाइराख्नु भएको छ, त्यो सिराहरू यो नालामा नबगोस्। बगे यदि उहाँ गर्न चाहनुहुन्छ भने फिल्टर गरेर के गरेर हुन्छ, फिल्टर गरेर आफ्नो कन्ट्रोलमा राखिदिनुहोस्। जनताहरूलाई, हजारौँ जनताहरूलाई एउटा फ्याक्ट्रीले नाश जनताहरूले नमारुन् हजुरको।
उद्योग सञ्चालनमा आएको 3.5 दशक नाघिसकेको छ, तैपनि उद्योगलाई वातावरण मैत्री बनाउनु पर्ने स्थानीयको माग अहिलेसम्म पूरा भएको छैन। डिस्टिलरीले दिएको आश्वासनमै वर्षौं बितिसकेको छ। आखिर कसले सुनिदिने उनीहरूको गुनासो?
स्थानीयहरू यो भनिरहेका छैनन् कि उद्योग नै बन्द गरियोस्। उनीहरू यो भनिरहेका छन् कि कम्तीमा यो तहको विनाश बन्द गरियोस्। उनीहरूको यो सदाशयतालाई उद्योग व्यवस्थापनले कमजोरी ठान्नु हुँदैन अनि प्रशासनले पनि समस्या समाधानका लागि पहल गरिदिनुपर्छ। स्थानीयवासीको माग हो यो। प्रशासन उपस्थित हुन्छौँ, तर यो विश्रामपछि। दर्शकवृन्द, रोजगारीको अवसर पाउँदा पाउँदै पनि स्थानीय तहमा अभिशाप जस्तो बनेको एउटा उद्योगको चर्चा गर्दैछौँ आज। त्यो हो बाँकेको खजुरामा रहेको कर्णाली डिस्टिलरी। आजभन्दा 37 वर्ष अगाडि आफ्नो बस्ती नजिकै उद्योग स्थापना हुँदा र रोजगारीको अवसर देख्दा स्थानीयहरू जति उत्साही थिए, त्यो उत्साह अहिले निराशामा परिणत भएको छ। कारखानाले आफूलाई चाहिने सबै पूर्वाधारको व्यवस्था गरेको छैन अनि त्यहाँबाट उत्पादन हुने दैनिक हजारौं लिटर हानिकारक झोल सिधै खोलामा र खोला हुँदै किसानका सयौं बिघा खेतसम्म पुगेको छ। त्यसले पुर्याउने असर अघिल्ला वर्षहरूमा भन्दा यस वर्ष बढी देखिएको छ। यससँगै स्थानीयवासीको धैर्यताको बाँध फुटेको छ। उनीहरू स्थानीय प्रशासनसम्म गुनासो लिएर पुगेका छन्।
पहिलाहरूको यही किरण नालामा हामीहरूले चाहिँ हाम्रो घरमा नल थिएन, किरण नालामा जग्गा जग्गामा मूल थियो। त्यो मूलको पानी हामी चैत वैशाखमा चाहिँ नुहाउने थियो, त्यही पानी ल्याएर हामी बालबच्चा हामीहरू सबैले खान्थ्यौँ, लुगा धुन्थ्यौँ, नुहाउँथ्यौँ। अहिले हजुरको जब यो कर्णाली डिस्टिलरी बसिसकेपछि एउटा गौँडा पनि छैन, माछा त छोडिदिनुहोस्, एउटा साँप पाउनुहुन्न अहिले। कति कति माछा किरा फट्याङ्ग्रा केही पनि छैन। यो स्थिति हुँदा पनि कुनै प्रशासनले नहुँदा चाहिँ बहुत दुःखको चिन्ह व्यक्त गरेको। अब जसरी हुन्छ त्यसरी चाहिँ यसलाई चाहिँ कुन कारणबाट कसरी हुन्छ यसलाई निभाउने काम गरिदिनुहोस्।
यहाँका स्थानीयले यो समस्यामा बाँच्नु परेको वर्षौं बितिसकेको छ। खानेपानीको स्रोत त टुटेको छ नै, बाली नाली पनि नष्ट भएको छ र किरण खोला रसायन खोलामा परिणत भएको छ। अनि खोलामा बाँच्ने जीव तथा किरा फट्याङ्ग्रा समेत बाँच्ने अवस्था छैन। यस्तो समस्या आउनुको प्रमुख कारण उद्योगले बेकारका वस्तु अनियन्त्रित ढंगले फाल्नु नै हो। ठूलो परिमाणमा निस्कने मोलासिस संकलन गरी निश्चित ठाउँमा नष्ट गर्नुपर्ने तथा फिल्टर गरेर मात्रै बाहिर पठाउनु पर्नेमा यसतर्फ उद्योगले पुरै हेलचेक्राइ गरेको छ। डिस्टिलरीबाट दैनिक 300 क्विन्टल अर्थात् करिब 45,000 लिटर मोलासिस उत्पादन हुन्छ। अनि त्यो सबै किरण खोलामा बगाउँदा बाली नाली नष्ट हुनुका साथै जैविक विविधतामा समेत गम्भीर असर परेको छ।
यसले आफ्नो उत्पादन गरेको मोलासिसहरू, रक्सीहरू उत्पादन गर्दाखेरि जुन किसिमको मोलासिस भन्ने यो उखुबाट चिनी बनाउँदाखेरि निस्किने त्यो वेस्टेज हो, त्यो वेस्टेज यहाँ ल्याएर प्रत्येक दिन 300 क्विन्टल जति यहाँ खपत भइरहेछ। भन्नाले 40-45 हजार लिटर प्रत्येक दिन मोलासिस निस्किन्छ र त्यो मोलासिस गत 37 वर्षदेखि लगातार किरण खोलामा बगाउँदाखेरि किरण खोलाको पानीको जैविक विविधता, पानीमा हुने जैविक विविधता सम्पूर्ण समाप्त भएको छ र त्यस क्षेत्रमा किसानहरूले जुन सिँचाइ गर्दाखेरि त्यस क्षेत्रको किसानको खाद्यान्न को जुन राइट्स हो त्यो हनन भएको छ, उत्पादनमा कमी आएको छ र अहिले धान बाली जुन लगाएको छ त्यो धान बाली लगभग 300 बिघा धान बाली यो जुन किसिमको मोलासिस यो पानीमा फ्याँकिदिएर यो मोलासिस गएर धान बाली सखाप भएको छ। र यो क्रम यो 37 वर्ष भयो, लगातार यो किसानहरू पीडित हुँदै आएको 37 वर्ष भयो।
यो समस्या अहिले देखिएको समस्या होइन। 37 वर्षदेखि यही समस्यामा रुमलिएका छन् स्थानीयवासी। स्थानीयले यसबारे उद्योग व्यवस्थापन र स्थानीय प्रशासनलाई पटक पटक गुहारिसकेका छन्। प्रशासन कार्यालयमा पटक पटक ज्ञापन पत्र बुझाउँदा बुझाउँदै उनीहरू थाक्ने बेला भइसक्यो। तर स्थानीय प्रशासनले पनि उनीहरूको कुरा अहिलेसम्म सुनेन।
धेरै पटक जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्रहरू हामीले दियौँ, नेपाल सरकारलाई जिल्ला प्रशासन कार्यालय बाँके मार्फत ज्ञापन पत्र दियौँ, तर सरकारले कहिले पनि यसको राम्रोसँग यसको रेस्पोन्स गरेन, कहिले पनि कुनै यसलाई बनाले लजिकल इन्डमा लिने कुनै किसिमको प्रयास सरकारले नभएपछि अब हामी आन्दोलनमा गएको छौँ। त्यही क्रममा यो जिल्ला प्रशासन कार्यालयमा हामीले घेराउ गरेको छौँ। घेराउ गरेर आफ्नो मागहरू पुनः स्मरण गराएको छौँ नेपाल सरकारलाई जिल्ला प्रशासन कार्यालय बाँके मार्फत।
करिब 4 दशकदेखि एउटा डिस्टिलरीका कारण स्थानीयवासी तथा किसानले भोग्नु परेका समस्याका सम्बन्धमा हामी जिल्ला प्रशासन कार्यालय पनि पुग्यौं। ज्ञापन पत्र आएको स्वीकार गर्दै सहायक प्रमुख जिल्ला अधिकारीले भने यो समस्या सम्बन्धित निकायसम्म पुर्याउँछौं।
मदिराजन्य फोहोरहरूलाई खेतीयोग्य जग्गा जमिनमा पठाइयो चाहिँ त्यो क्षेत्रका वरिपरिका बासिन्दाहरूलाई धेरै मर्का पर्यो, प्रदूषित भयो भनेर पहिलेदेखि नै त्यसमा रोक लगाउनुपर्छ भनेर आवाज उठिरहेको अवस्था हो। त्यसमा खासै अब त्यस्तो किसिमको सुनवाई नभएको हुनाले हिजो त्यो इन्प्रोका संस्थापक अध्यक्ष तेज विक्रम शाह लगायतका 30-35 जना उसको चाहिँ एउटा डेलिगेसन यहाँ चाहिँ त्यसमा ध्यान आकर्षण, प्रशासनको ध्यान आकर्षण गराउन र प्रधानमन्त्रीज्यूलाई नै सोझै सम्बोधन गरेर यस कार्यालय मार्फत ज्ञापन पत्र दिन आउनुभएको थियो। मैले यहाँ तत्कालीन अवस्थामा यहाँ नभएको हुनाले मैले त्यो ज्ञापन पत्र बुझेर तत्काल चाहिँ प्रधानमन्त्रीको कार्यालयमा ज्ञापन पत्र चाहिँ पठाइदिएको छु र यसमा प्रशासनको ध्यान आकर्षण भएको छ र यसमा चाहिँ वास्तविकता के हो, सम्बन्धित डिस्टिलरीको मान्छे र उद्योग कार्यालयसँग पनि समन्वय गरेर के भएको भनेर बुझ्ने काम चाहिँ, अनुगमन गर्ने काम हामी चाहिँ निकट पछि गर्ने चाहिँ हामी योजनामा छौँ।
यति भनिरहँदा पनि जिल्ला प्रशासन कार्यालय पूर्ण रूपमा यो समस्यामा पर्न नचाहेको आभास मिलिरहेको छ। यद्यपि सम्बन्धित निकायहरूसँगको समन्वयमा समस्याको समाधान निकाल्ने आश्वासन त्यहाँबाट स्थानीयले पाएका छन्।
यसमा चाहिँ हाम्रो प्रशासनको ध्यान आकर्षण भएको छ र यो यस सम्बन्धी चाहिँ हेर्ने निकाय भनेको अब सामान्यतः उद्योग कार्यालय हो, घरले त साना उद्योग कार्यालय हेर्नुपर्ने हुन्छ र यो मदिरा जन्य भएको हुनाले यो आन्तरिक राजस्व कार्यालयले पनि यसको चाहिँ गर्नुपर्छ, हेर्नुपर्छ।